कस्तो रहेछ त ठाउँ भनेर हेर्न आएको होइन। हेरौँ अब यो चाँगु नारायण मन्दिर परिसर कस्तो छ होइन आजको दिनमा, अनि थाहा हुन्छ हामीलाई पनि। यो कहाँबाट लाग्छ बस भाइ? बागबजारबाट। बागबजारबाट यहाँसम्म आएको भाडा कति? अब मैले जस्तो देख्छु तपाईँहरूलाई त्यस्तै देखाउने कोसिस गर्छु यो होइन। चाँगु नारायण मन्दिर परिसर कस्तो छ त भनेर तपाईँहरूलाई जानकारी दिनको लागि चाहिँ मैले यो भिडियो बनाएको है। Then after तपाईँहरू यो भिडियो हेरेर फेरि यो चाँगु नारायण मन्दिरको परिसरमा चाहिँ आउन सक्नुहुन्छ अनि दर्शन गरेर पनि जान सक्नुहुन्छ है त। यहाँ के के पाइन्छ, कस्तो छ, के छ, let's see होइन, हेर्दै जाउँ, अगाडि थाहा पाउन सकिन्छ है त। अब यो चाँगु नारायण परिसरको भिडियोहरू चाहिँ अब खिच्दैछु होइन। पुरै पुरानो पुरानोहरू घरहरू भत्केर होइन नयाँ नयाँ बनेको छ। यो टक्क लाएर मकैको छाली भन्छ त्यसलाई होइन, मकै सकै पनि टक्क राखेको छ। अब यस्तै छ, रमाइलो छ जस्तो लाग्छ मलाई होइन। यो चाँगु नारायण मन्दिरमा चाहिँ आज मेरो पहिलो यात्रा हो। काठमाडौँ बसेको 20 वर्ष भयो, तर अहिलेसम्म पनि म यो चाँगु नारायण मन्दिरसम्म चाहिँ आइपुगेको थिइनँ होइन। सो आज कता कताबाट ठ्याक्क यो मन्दिर आउने चाहिँ एउटा माहौल बन्यो भनौँ न है। त्यही भएर आज यो मन्दिर एरियाको कस्तो छ त भनेर हल्का भिडियो बनाएको अवस्था है त। आखिर यो मलाई चाँगु नारायण मन्दिर आउँदाखेरि चाहिँ कस्तो लाग्यो भनेदेखि यो पहिला म सानो छँदाखेरि मनोकामना चढेको जस्तै फिल भयो है मलाई यो ठाउँमा आउँदाखेरि। पहिलोचोटि मनोकामना चढ्दाखेरि पनि मलाई यस्तै फिल भएको थियो कि ठ्याक्क यत्रो वर्ष बस्दाखेरि पनि यो ठाउँमा म आउनु पाएको थिइनँ। अब आज चाहिँ एउटा जुर्यो यो ठाउँमा आउनलाई भनौँ न होइन। चाँगु नारायण यहाँ चाहिँ अब यसो साह्रो गाह्रो भयो भने गाउँघर क्लिनिक पनि रहेछ है। लेखा मात्रै हो कि उपचार पनि हुन्छ त्यो चाहिँ थाहा छैन। ल लगभग अब मन्दिर आइपुग्नै आँट्यो है। सबै हस्तकलाको सामानहरू पाउनु यहाँनिर। तपाईँलाई घरमा डेकोरेसन गर्न एकदम राम्रो लाग्छ भने डेकोरेसन गर्नको लागि चाहिँ ल यस्तो सामानहरू यहाँ पनि पाइँदो रहेछ है त। यो चाहिँ अहिले म घुमिरहेको चाहिँ चाँगु नारायण परिसर है। खानगाहरू पनि एभाइलेबल रहेछ, विदेशी दाईहरू पनि आउनु भएको रहेछ। बसेर खाने ठाउँहरू पनि राम्रै छ जस्तो लाग्छ। म यहाँबाट बाहिर हेर्छु ल भ्यू कस्तो देखिन्छ हो। ल आनन्दले बसेर खाने ठाउँ पनि रहेछ, बवाल भ्यू देख्ने ठाउँ पनि रहेछ है। सो यो के हो दिदी, न्याउरी सेट हो बनाउनु लाउनु भयो? खाजा सेट। ल यसरी टक्क भोक लागेको बेलामा खाजा सेट खाएर आनन्दले भ्यू हेर्ने ठाउँ पनि रहेछ है। अब अगाडि देखाउँछु म तपाईँलाई यो के खाजा घर हो भनेर है। Prakash fast food and coffee shop रहेछ। ल यहाँ पनि बसेर टक्क खान सकिन्छ है। सूचना केन्द्रहरू धेरै कुरा रहेछ यहाँ।
It's okay, thank you. It's okay.
अब यही ठाउँमा मै आइपुगेको थिएन क्या, यत्रो वर्ष बस्दाखेरि पनि नआएको ठाउँमा आज आउँदाखेरि चाहिँ आफूलाई एक प्रकारको आनन्द महसुस भयो है। चाँगु नारायण मन्दिर आइपुग्यो है त गाइस। कहिले नआएको ठाउँ आउन पनि रमाइलो हुन्छ। सधैँ भित्रभित्रको ठाउँ मात्रै होइन कि अलिकति रिङ रोड बाहिर पनि घुम्ने ठाउँहरू चाहिँ राम्रो छ। यो चाहिँ चाँगु नारायण मन्दिर ठ्याक्क यो प्रवेशद्वार है त, होइन त दिदी? ल पूजासुजाको सामानहरू पनि पाइन्छ यहाँ टक्क लाएर।
द्वारा हो। यो चाहिँ छिन्नमस्त मन्दिर रे ल। फोटो खिच्न मिल्दैन भन्दै बाबुले है। भाइले क्या कराइदिरहेको कि, फोटो खिच्न मिल्दैन, फोटो खिच्न मिल्दैन भनिदिरहेको मलाई। यहाँ चाहिँ फोटोहरू खिच्न चाहिँ पाइँदैन होइन भनेर लेखेको छ विभिन्न ठाउँमा। दर्शन गर्ने चाहिँ यताबाट रहेछ है। अब म चाहिँ टिका लगाउनुतिर लाग्छु है त गाइस। अब जुत्ता ठुलो लगाएपछि अलिकति गाह्रो भनेको चाहिँ मनाइ छ, कोसँग माग्ने त। छालाको जुत्ता लगाएको छु यार, खोल्न पनि गाह्रो छ मेरो बुट लगाएको भएर। भाइ अलिकति टिका मलाई ल्याइदेऊ न। मैले चाहिँ अलिक ठुलो बुट लगाएको भएर होइन, यहाँनिर अब टिका लाउन। Thank you भाइ। ल यो भाइले मलाई हेल्प गरेर टिका लाउनलाई है।
भ्लगतिर हेरौँला भन्ने।
यहाँबाट चाहिँ यो चाहिँ स्पेसल चाँगु नारायण मन्दिरको दर्शन गर्ने ठाउँ एरिया छ। ए यता खिच्न पाइँदैन अरे होइन, त्यही भएर।
कता जानु? भिडियो बनाउनु है? पानी छैन। के गर्नु लाग्यो? भिडियो बनाउनु होइन? म हिँड्दै आउने हो कि?
अनि यो पछाडिको ठाउँबाट हल्का भ्यू हेर्नको लागि चाहिँ म अगाडि हिँडिरहेको छु होइन। यो बेलामा कस्तो देखिँदो रहेछ त्यो ठाउँबाट भनेर let's see है।
त्यहाँ जाऊ अनि।
यताबाट कताको भ्यू देखिन्छ भनेर भन्दाखेरि साखु साली नदी एरियाको भ्यूहरू चाहिँ बवाल देखिँदो रहेछ है। नगरको डाँडा त्योहरू हेर्नको लागि पनि राम्रो रहेछ है। ल मैले देखेको चाहिँ यही हो है साथीहरू। ल अब आजको कार्यक्रम चाहिँ मेरो सक्यो, चाँगु नारायणको भ्रमण होइन। सो अब तपाईँहरूलाई मन पऱ्यो भने हेर्ने, टक्क लाएर घुम्न आउने होइन। हेलो गाइस पनि दिइरहेछन् साथीभाइहरूले है। यही त हो रमाइलो जिन्दगीको रमाइलो यात्रामा मठ मन्दिरहरू पनि घुम्नुपर्छ अनि विभिन्न किसिमको जानकारीहरू पनि लिनुपर्छ है। ल गाइस, आज चाहिँ म टक्क फर्केको अब यो चाँगु नारायण मन्दिरबाट। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला अनि साथसाथै सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरेर साथ दिनु होला है त। म गुरु बेनामको तर्फबाट यहाँहरू सबैलाई यो चाँगु नारायणको सानो दृश्य देखाउने कोसिस गरेको छु। कस्तो भयो कृपया भनिदिनु होला है त।
चाँगुनारायणबाट फर्केको अवस्था। एकछिन मलाई एउटा जानकारी देऊ त, यो कहाँबाट लाग्छ बस भाइ?
बागबजार।
बागबजारबाट? बागबजारबाट यहाँसम्म आएको भाडा कति हो?
60 रुपियाँ।
60 रुपियाँ। गाइज ल यो बागबजारमा लाग्दो रहेछ चाँगुनारायण आउने बस चाहिँ होइन। बागबजारबाट डाइरेक्ट चाँगुनारायण आउने बस पनि पाइँदो रहेछ। यो बागबजारबाट चाँगुनारायण आउने बस पनि डाइरेक्ट लाग्दो रहेछ। अनि त्यहाँबाट यहाँसम्म आएको लोकल गाडी भाडा चाहिँ 60 रुपियाँ रहेछ है गाइस। मैले बुझेँ 60 रुपियाँ तिरेपछि चाहिँ तपाईँ यो चाँगुनारायण मन्दिरसम्म आइपुग्नु सक्नुहुन्छ।